गाइज, धेरै पछि हाम्रो च्यानलमा फेरि हामीले रेसिपी राख्दैछौँ। त्यही भएर आज चाहिँ नयाँ रेसिपी बनाऊँ है त। आज चाहिँ चिउरा अन्डाको रेसिपी हो। यो चाहिँ एकदम सिम्पल छ। सुरुमा 1 चम्चा 2 चम्चा घिउ हालौँ, थोरै जिरा पड्काउनु होला, जिरा गोल्डन ब्राउन हुनुन्जेलसम्म एकछिन राख्नु होला। अनि त्यहाँबाट चिउरा मन हाल्नु होला। तपाईँहरू कतिजना हुनुहुन्छ त्यही अनुसार हाल्नु होला। हामी दुईजना छौँ, त्यही भएर हामीले त्यही अनुसारले चिउरा हाल्यौँ। मजाले फ्राई गर्ने, अलिक गोल्डन ब्राउन हुन्जेलसम्म फ्राई गर्ने। यसले चाहिँ एकदम राम्रो टेस्ट आउँछ अन्डा चिउराको लागि है त, रेसिपीको लागि। हल्का गोल्डन ब्राउनसम्म अझै मजाले भुट्नु होला। अनि त्यहाँबाट चाहिँ हामी के गर्छौँ भने बिस्तारै बिचमा थोरै घिउ एड गर्छौँ। यो चाहिँ के को लागि भने हामीले अन्डा हाल्नु पऱ्यो नि त, अन्डाको लागि हो कि। अनि त्यही भएर थोरै तपाईँलाई कति मनपर्छ अझै घिउ एड गरिदिनु भए पनि हुन्छ। अनि त्यहाँबाट मैले चाहिँ 3टा अन्डा युज गरेको छु है त। 3टा अन्डा हाल्यौँ, मजाले भुट्ने अनि हल्का मजाले चलाउने। अन्डा र चिउरा चाहिँ मिक्स हुनु पऱ्यो जे होस्। अब यसमा चाहिँ थोरै जिरा धनियाँ हाल्छौँ, थोरै बेसार र थोरै रेड चिली पाउडर। धेरै पिरो पनि नगर्नु होला, पछि लास्टमा चाहिँ हामीले खुर्सानी अझै हाल्छौँ। थोरै नुन हालौँ। अन्डा चिउरामा चाहिँ धेरै नुन चाहिँदैन, पछि फेरि नुन चर्को हुन्छ, त्यही भएर थोरै नुन हालौँ। लास्टमा प्याज हालौँ। मलाई चाहिँ रातो खुर्सानी एकदम मनपर्ने भएको भएर मैले रातो खुर्सानी पनि एड गरिदिएको छु। अनि टक्क चलाउने लास्टमा। अब चाहिँ म तपाईँलाई प्लेटिङ गरेर देखाउँछु। अनि यो अब फ्राई भइसक्यो, ग्यास अफ गरिदिनु होला। अनि अब चाहिँ यो चाहिँ मेरो प्लेटिङ भयो। यस्तो मिठो हुन्छ खानको लागि। तपाईँले ब्रेकफास्टमा पनि खान सक्नुहुन्छ, लन्चको लागि पनि, दिउँसो खाजाको लागि पनि। एकदम छिटो मिठो, एकदम इजी स्न्याक्स हो यो चाहिँ। यति नै हो।